देशका प्रमुख युवा नेताहरूमध्ये उस्मान हादीको अज्ञात समूहले गरेको हत्या सँगसँगै त्यहाँ देखिएको राजनीतिक संक्रमणता, राजनीतिक विफलता अब नेपालमा पनि हुन सक्ने सम्भावना कस्तो छ त, त्यसको बारेमा आज हामीले यस भिडियोमा थोरै चर्चा अनि परिचर्चा गर्नेछौँ। बंगलादेशका प्रमुख युवा नेताहरूमध्ये उस्मान हादीको हत्यापछि बंगलादेशमा देखिएको राजनीतिक संक्रमणताको अवस्थाको बारेमा हामीले भिडियो बनाइसकेका छौँ। माथि आइकन बारमा उक्त भिडियोको लिङ्क आएको छ, तपाईले त्यहाँ क्लिक गरेर उक्त भिडियोलाई हेर्न सक्नुहुन्छ। आउँदो फागुन 21 गते सुशीला कार्कीको नेतृत्वमा रहेको अन्तरिम सरकारले प्रतिनिधि सभा संसदको चुनाव गराउँदैछ र यसै सन्दर्भमा निर्वाचन आयोगले पनि चुनावी अभियानलाई प्राथमिकता दिएर विभिन्न तयारीहरू पुरा गरिसकेको अवस्था छ। र यसै परिप्रेक्ष्यमा पछिल्लो राजनीतिक घटनाक्रम अनुसार पनि नेपालमा अब फागुन 21 गते चुनाव हुन्छ कि हुँदैन अथवा बंगलादेशमा जस्तो देखिएको राजनीतिक संक्रमणता नेपालमा पनि देखिन्छ कि भन्ने जस्तो अवस्था देखिएको अवस्था छ। केही दिन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 2 करोड भन्दा बढी रकम बैंक जमानत तिरेर थुनामुक्त भइसके पश्चात उनले आफ्नो राजनीतिक अभियानलाई एकदम आक्रामकताका साथ अगाडि बढाइरहेको अवस्था छ र उनले आफ्नो राजनीतिक अभियानलाई अगाडि बढाउने क्रममा अन्तरिम सरकारको नेतृत्व गरिरहेकी सुशीला कार्की, त्यसै गरेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह लगायत विभिन्न टिमहरूसँग, विभिन्न व्यक्तित्वहरूसँग आगामी योजनाबारे छलफल गरिरहेको भनेर पनि बुझिएको अवस्था छ। आफूलाई जेन्जीहरूको अगुवा बताउने जेन्जी मिरज ढुङ्गानाले हिजो काठमाडौँमा सरकार विरुद्ध आन्दोलन गरे। मिरज ढुङ्गाना लगायत उनलाई समर्थन गर्ने जेन्जीहरूको प्रमुख माग रहेको थियो सरकारले माग पूरा नगरेको र यस सरकारलाई अपदस्थ गरेर नयाँ सर्वपक्षीय सरकार गठन गर्नुपर्छ भनेर। र यी माग कहाँसम्म जायज छ? केही दिन अगाडि मात्र जेन्जी र सरकारबीच विभिन्न सम्झौताहरूलाई, विभिन्न मुद्दाहरूलाई टेकेर सम्झौता भइसकेको अवस्था छ र भदौ 23 गते र 24 गते भएको घटनाको अध्ययन गर्न भनेको जाँचबुझ आयोगले पनि यति बेला आफ्नो एक महिना म्याद थप भए सँगसँगै अझ आक्रामकताका साथ अध्ययन अनुसन्धानलाई अगाडि बढाइरहेको छ। विभिन्न उच्च पदस्थ व्यक्तिहरूलाई सोधपुछका लागि आफ्नो कार्यालयमा बोलाइरहेको अवस्था पनि छ। नेपाली राजनीतिमा पनि पछिल्लो केही दिनमा धेरै परिवर्तनहरू हामीले देख्न पाएका छौँ। यतापट्टि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेलमुक्त हुनु र अर्कातर्फ आफूलाई जेन्जी अगुवा बताइरहेका मिरज ढुङ्गानाले सरकार विरुद्धको आन्दोलन घोषणा गर्नु, यसले चाहिँ नेपालमा राजनीतिक वातावरणमा फागुन 21 गते हुन गइरहेको चुनाव अगाडि भएका यी दृश्यहरूले नराम्रो सङ्केत गरिरहेको अवस्था छ। अनावश्यक आन्दोलनहरूले सरकारको ध्यान एकातर्फ केन्द्रित गर्नेछ, सुरक्षा निकायको ध्यान एकातर्फ केन्द्रित गर्नेछ र अब चुनाव आउनका लागि धेरै समय पनि बाँकी छैन हामीसँग र चुनावका लागि र दलहरूलाई सुरक्षा प्रदान गर्नका लागि सुरक्षा निकायको अति नै महत्त्वपूर्ण भूमिका चुनावमा रहनेछ। र यसरी सुरक्षा निकायको मन भड्किँदा, काम भड्किँदा सङ्केत चाहिँ राम्रो देखिँदैन। यसरी सन् 2024 ताका सरकार विरुद्ध आन्दोलन गर्दै विद्यार्थी आन्दोलनका प्रमुख नेताका रूपमा उदाएका उस्मान हाडाको केही दिन अगाडि भएको यो हत्या सँगसँगै अब नेपालमा पनि सुरक्षा निकायले अब आफ्नो सुरक्षा निगरानीलाई बढाउनु पर्ने अवस्था देखिएको अवस्था छ। र हिजो मात्र जुन किसिमले मिरज ढुङ्गानाले आन्दोलन गरे र त्यसले अशान्तिको प्रतीकको बिउ रोप्न सक्ने सम्भावना पनि प्रबल देख्न सकिन्छ। यस्ता किसिमका प्रदर्शनहरूमा अब सुरक्षा निकायले निगरानी र निस्तेज पार्नका लागि आवश्यक कदम चाल्नै पर्छ र नेपालमा रहेको आफ्नो इन्टेलिजेन्स रुम जुन अहिले प्रभावकारी छैन र त्यसलाई प्रभावकारी गराउनका लागि अब विशेष काम गर्नु पनि जरुरी छ। बङ्गलादेशमा भूराजनीतिक गतिविधि हुँदै गर्दा नेपाल पनि यसबाट अवश्य पनि चोखो रहने छैन। नेपाली सिमानाबाट 22 किलोमिटर क्षेत्र मात्रै पारिरहेको बङ्गलादेशमा घटेको यस राजनीतिक घटनाक्रमले नेपालमा पनि अवश्य नै प्रभाव पार्नेछ र पछिल्लो पटक घटिएको बङ्गलादेशको यस घटनाक्रम सँगसँगै नेपालमा पनि त्यस्तो किसिमको घटना नघट्न सक्ला भनेर पनि भन्न नसकिएको अवस्थाले गर्दा यस भिडियो मार्फत सुरक्षा निकायहरूलाई यस बारेमा थप ध्यान आकर्षण गर्न पनि म चाहन्छु।
राजनीतिक ध्रुवीकरण र बढ्दो अफवाह, नकारात्मक सोच र विचारका कारणले गर्दा मानिसको मति भ्रष्ट हुन्छ र यसरी मानिसको मति भ्रष्ट भइसकेपछि उसले सही र गलत के हो त्यो छुट्याउन सक्दैन र त्यसको माइन्ड वास गरेर सजिलै नकारात्मक क्षेत्रमा हामीले लगाउन सक्छौँ र त्यस्तै कदम गर्न सक्ने प्रबल सम्भावना नेपालमा देखिएको छ। किनकि विभिन्न रिपोर्टहरूले भन्छ नेपालमा इन्टेलिजेन्सका व्यक्तिहरू, इन्टेलिजेन्सका एजेन्टहरू छ्याप छ्याप्ती काठमाडौँमा र नेपालभित्र घुमिरहेका छन् भनेर। यस कारणले गर्दा पनि नेपाल जियोपोलिटिक अर्थात् भूराजनीतिको चक्रव्यूहमा फस्दै गइरहेको अवस्था छ र यसैबाट जोगिनका लागि नेपालले अब आफ्नो सुरक्षा निगरानीलाई प्रभावकारी बनाउनु पर्ने हुन सक्छ र सुरक्षा निकायलाई प्रभावकारी बनाउनु पूर्व राजनैतिक तथा मनोवैज्ञानिक अनि सामाजिक तवरबाट कुनै पनि व्यक्ति मजबुत हुनु जरुरी देखिन्छ। पछिल्लो पटक बङ्गलादेशमा देखिएको यस राजनैतिक गतिशीलताका कारण नेपालमा राजनैतिक प्रभाव अवश्य नै पर्न सक्ने सम्भावना प्रबल भएर गएको देखिन्छ। तपाईलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईले अहिलेसम्म यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईहरूको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती महत्त्वपूर्ण विभिन्न भिडियोहरूको जानकारी तपाईहरूलाई हामी सर्वप्रथम उपलब्ध गराउनेछौँ। धन्यवाद।